दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीति निकै संवेदनशील छ। यो संवेदनशील घडीमा आज परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली 3 दिने भारत भ्रमणको लागि जाँदै हुनुहुन्छ। अर्कोतर्फ निकै विवादित मानिएको र निकै चर्चित इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसीसी नेपालमा के गर्ने भन्ने चर्चा लामो समयदेखि हुँदै आएको हो र अहिले अमेरिकाले आफ्नो आइपिएस अन्तर्गतको एउटा नयाँ दस्तावेज निकालेको छ, जसमा नेपालको नाम उल्लेख समेत छैन र चीनलाई घेर्नको निम्ति भारत, अस्ट्रेलिया, जापान लगायतका मुलुकहरूसँगको उसको सहकार्यलाई जोड दिएको छ। अर्कोतर्फ संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ र अझै पनि मूल विषयमा बहस हुन सकेको छैन। कुन इजलासमा छलफल गर्ने भन्ने विषयमा विवाद हुँदा शुक्रबारका निम्ति त्यसलाई सारिएको छ। मुलुकको राजनीति कतातर्फ जान्छ, के परिवर्तन हुन लागेको हो लगायतका विषयले सबैको मान माथिङ्गल हल्लाइदिएको छ। आज हामी मूलतः यिनै विषयमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका नेता जगत गौचन हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले लगभग पृष्ठभूमिमा तपाईँलाई सोध्ने प्रश्नहरूको एउटा आधार तयार पारेको छु। अब हाम्रो मुलुकको राजनीतिक अवस्था अहिले निकै तरल छ, अस्थिर छौँ हामी, कतिखेर के हुन्छ थाहा छैन। सत्तारूढ दल विभाजनको स्थितिमा पुगेको छ, आन्दोलन मचिएको छ, तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्छ। भारतसँग सम्बन्ध बिग्रेको भनिएको थियो। यो घडीमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीज्यू आज भारत जाँदै हुनुहुन्छ। यो कतिको अर्थपूर्ण कुरा हो, तपाईँले कसरी हेर्नु भएको छ?
यसमा हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि भारतको नेपालपट्टिको जुन दृष्टिकोण छ, पोलिसी छ, त्यो एकदम सेट छ उनीहरूको। र उनीहरूको चाहिँ नि के छ भन्दाखेरि नेपाललाई हेर्ने दृष्टिकोण के हो भन्दाखेरि कि नेपाललाई चाहिँ नि भुटानीकरण गर्ने कि नेपाललाई चाहिँ सिक्किमीकरणमा लैजाने। र अहिले के छ भने तपाईँले कसरी हेर्नुहोस् यसलाई भन्दाखेरि अब सिक्किममा चाहिँ सिक्किमलाई चाहिँ इन्डिया लिइसकेपछि पहिला चाहिँ लेन्डुप दोर्जेलाई उनीहरूले धेरै प्रयोग गरे। प्रयोग गरिसकेपछि पछि जब सिक्किम चाहिँ नि भारतमा आइसकेपछि विलय भइसकेपछि लेन्डुप दोर्जे चाहिँ नि पछि प्रधानमन्त्रीलाई भेट्न गयो, भारतको प्रधानमन्त्रीलाई भेट्न गयो। भेट्न जाँदाखेरि उसलाई दिनभरि चाहिँ नि कुराहरू राखियो। राखिसकेपछि बेलुकी चाहिँ नि भारतका प्रधानमन्त्रीको सहयोगीहरूले उहाँलाई भेटिनु पऱ्यो, उहाँले हामीलाई सहयोग गर्नुभएको छ भनेर भन्दाखेरि त्यति बेला प्रधानमन्त्री चाहिँ मेरो विचारमा इन्दिरा गान्धीजी हुनुहुन्थ्यो। र उहाँले के भन्नुभयो भन्दाखेरि जसले आफ्नो मुलुकलाई बेइमानी गरेको छ, जसले चाहिँ नि आफ्नो मुलुकलाई चाहिँ अर्को देशमा विलय गर्नलाई चाहिँ नि योगदान दिएको छ, त्यस्तो ट्रेटर जुन छ, त्यस्तो देशद्रोहीलाई मैले किन भेट्ने, त्यो कसरी हाम्रो साथी हुनसक्छ भनेर त्यति बेला प्रधानमन्त्रीले भन्नुभएको थियो। र अहिलेको परिस्थिति त्यही नै हो ठ्याक्कै उनीहरूले हामीलाई हेर्ने दृष्टिकोण। अब यो सबै कुरा हामीले बुझ्या हुनाले हामीलाई पनि अब के भन्दाखेरि 46 सालको आन्दोलनकै समयमा किन नहोस् अथवा 63 सालकै आन्दोलनको समयमा किन नहोस्, हामीलाई चाहिँ उनीहरूले भनेका थिए अब चाहिँ के भन्दाखेरि भुटान जस्तो भएर बस। हामीले त्यसलाई एक्सेप्ट गरेनौँ। एक्सेप्ट नगरिसकेपछि बरु चाहिँ नि यी विदेशीहरूको चाहिँ दबाबलाई सहनु भन्दाखेरि हामी चाहिँ नेपाली जनतासँग नै सम्झौता गर्छौँ भनेर त्यति बेला हामीले चाहिँ नि नेपाली जनतालाई नै हामीले चाहिँ नि हामीले जिम्मा लगाएको। त्यस कारणले यो के भन्दा कुनै मान्छे चाहिँ नि भारतमा जानु नजानु, यिनीहरूले गएर त्यहाँ केही हुनु भन्ने त्यसको केही अर्थ नै छैन। उनीहरूको सेट एउटा पोलिसी छ, त्यही अनुरूप उनीहरूले चाहिँ नि के भन्दाखेरि आफ्नो काम अगाडि बढाइरहेछन् र यसको मूल्याङ्कन भोलि इतिहासले गर्छ।
होइन, भारत त हाम्रो छिमेकी हो नि, भारतसँग त हाम्रो रोटीबेटीको सम्बन्धदेखि लिएर हाम्रा सीमाका कुराहरू, भूगोलका कुराहरू, दुई देशमा एक आपसमा जाने जनसङ्ख्याका कुराहरू, हाम्रा लाखौँ मानिसहरू भारतमा रोजगारी गरिरहेका छन्, उनीहरूका हजारौँ मानिसहरू नेपालमा आएर व्यवसाय गरिरहेका छन्, हाम्रो सीमासँग जोडिएका कुराहरू छन्, भाषाका कुराहरू छन्, होइन? यी विषयले त अर्थ राख्छ नि। हामीले खाने अधिकांश कुराहरू भारतबाट आयात हुन्छ, अन्य सात समुद्र पारीबाट केही चिज ल्याउनु पर्यो भने त्यो भारतकै बाटो भएर आउँछ। यो हिसाबमा त हामीले भारतलाई नकारात्मक दृष्टिले मात्रै हेर्नुपर्छ भन्ने छ र?
तपाईँ नकारात्मक दृष्टिकोणले हेर्ने होइन है, तर हामीले चाहिँ नि यो मुलुक चाहिँ सोभरिन मुलुक हो र हामी चाहिँ स्वाभिमानीपूर्वक हामी बाँच्न चाहन्छौँ। र एउटा कुरा तपाईँलाई के भन्नु छ भन्दाखेरि तपाईँले भने सबै कुरा सत्य हो, तर हामीले पञ्चायतको पालामा हामीले एउटा चाहिँ गल्ती के गरे हो भने हामीले त्यति बेला आत्मनिर्भरताको चाहिँ जुन ऊ छ र अनि त्यो हाम्रो जुन नेपाल ल्यान्डलक जुन मुलुक छ त्यसबाट चाहिँ नि मुलुकलाई चाहिँ नि कसरी चाहिँ आत्मनिर्भर कसरी हुने र ल्यान्डलक्ड पोजिसनबाट कसरी आफूलाई चाहिँ नि अलिकता ओपन कसरी गराउने भन्ने यी कुराहरूमा हामीले अध्ययन गर्दा गर्दै त्यही बेलामा चाहिँ नि अब चाहिँ एउटा चाहिँ राजनीतिक परिवर्तन भयो। र अर्को हाम्रो मिस्टेक त्यति बेला के थियो भन्दाखेरि हामीले चाहिँ नि राष्ट्रवादी हामी शक्ति थियौँ, तर आम जनतामा चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ नि देशको लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ मातृभूमि नै हो। यो माटो, यो मातृभूमि चाहिँ हाम्रो लागि चाहिँ अन्तिम साध्य हो र हामीले जे गर्नुपर्छ यो राष्ट्रको लागि गर्नुपर्छ भन्ने कुरा हामीले बुझाउन सकेनौँ। त्यति बेला हाम्रो त्यो गल्ती हो। यी यावत कारणले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ पछि छोड्नुपर्ने स्थिति आउँदाखेरि ल जनतालाई नै हामी छोडिदिन्छौँ भनेर हामीले कम्प्रोमाइज गरेका हौँ है। र भारतसँगको सम्बन्ध हाम्रो राम्रो हुनुपर्छ, हाम्रो चाहिँ हामी चाहिँ असल मित्र हुन चाहन्छौँ।
अब अहिलेको गभर्मेन्टले परराष्ट्र मन्त्री आज जाँदै हुनुहुन्छ, पछि प्रधानमन्त्री पनि जानुहोला, उताबाट पनि आउलान्, उताबाट त आउने क्रम अस्तिबाट नै सुरु भइसकेको हो होइन। मुख्यतः जो सीमाको विषय छ, हाम्रो कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायत अन्य अतिक्रमित पूर्वदेखि पश्चिमसम्म थुप्रै चिजहरू छन्, ती विषय समस्या समाधान हुन्छन्, कालापानीबाट भारतीय फौज फिर्ता जान्छ भन्ने कुरा तपाईँलाई कतिको बलियो लाग्छ?
होइन, यसमा एउटा कुरा हामीले के एप्रिसिएट गर्नुपर्छ भन्दाखेरि प्रधानमन्त्रीजीले अहिले जुन अडान राख्नुभएको छ, अब यो देखावटी हो कि अथवा चाहिँ साँच्चीको हो भन्ने कुरा भोलि थाहा हुन्छ, तर यो चाहिँ जुन उहाँले चाहिँ अडान राख्नु भएको छ त्यसलाई चाहिँ हरेक राष्ट्रवादी मान्छेहरूले, नागरिकले त्यसलाई एप्रिसिएट गर्नुपर्छ। हाम्रो विचारमा चाहिँ नि अलग अलग सोच होला, हाम्रो अलग अलग चाहिँ नि हाम्रो चाहिँ नि दृष्टिकोण होला, तर चाहिँ नि यो राष्ट्रिय चाहिँ स्वाभिमानको जुन कुरा छ त्यसलाई हामीले एप्रिसिएट गर्नै पर्छ। तर चाहिँ
राष्ट्रवादी भनेको के हो? जस्तो राष्ट्रवादी भएका मानिसहरूले यो कुरालाई स्वागत गर्नुपर्छ भन्नुभयो होइन, प्रधानमन्त्री ओली राष्ट्रवादी हुन् कि होइनन्? किनभने उनको राष्ट्रवादमा थुप्रै पटक प्रश्न उठेको छ। उहाँले राष्ट्रवाद जतिखेर नाकाबन्दी लागेको थियो त्यो बेलामा नेपालको पक्षमा आवाज बुलन्द गरेर नै उहाँको पार्टीले त्यत्रो मत ल्याएको हो। बीचमा थुप्रै प्रश्नहरू उठे, खोक्रो राष्ट्रवाद भनियो। अब अहिले आएर उहाँले दुईवटा भारतीय च्यानललाई अन्तर्वार्ता दिनुभएको छ, त्यो अन्तर्वार्ताको खुलेर प्रशंसा भएको छ, विपक्षीहरूले समेत प्रशंसा गरेका छन् जुन हिसाबले उहाँले भन्नुभएको छ। साँच्चै नै अब प्रश्न छ नि महाकाली सन्धिदेखि आजसम्मका कुराहरू होइन, प्रधानमन्त्री केपी शर्मा ओली तपाईँले भने जस्तो राष्ट्रवादी हो कि होइन? उहाँ देशभक्त एउटा नेता हो कि होइन?
अनि यसमा चाहिँ एउटा कुरा के छ भने मान्छेलाई अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ। किन भन्दाखेरि चुनावभन्दा अगाडि उहाँले राष्ट्रवादी कुरा गर्नुभयो र जहिले जहिले उहाँको चाहिँ पार्टीभित्र अथवा चाहिँ पार्टी बाहिर समस्या पर्छ त्यति बेला उहाँले राष्ट्रवादको कुरालाई एकदम चर्को रूपमा उठाइराख्नु भएको छ है। त्यो शङ्का गर्ने ठाउँ छ। तर चाहिँ के भन्दाखेरि उहाँले त्यो कुरा बोल्नु त भयो है, अब त्यसमा चाहिँ उहाँ अड्नुहुन्छ कि हुन्न एउटा कुरा, उहाँ अड्नुभयो भने चाहिँ नि अब त्यो चाहिँ के भन्दा उहाँको चाहिँ भित्र हृदयदेखि नै यो राष्ट्रपति माया रहेछ भन्ने देखिने भयो।
आजसम्म चिनिएको छैन र केपी शर्मा ओलीलाई चिन्नको निम्ति अहिलेसम्म तपाईँलाई यो समय पर्याप्त भएन?
होइन अहिले होइन राष्ट्रवादी कुरा चाहिँ उहाँले गर्नुभएको छ, तर चाहिँ टाइम टाइममा त्यो जिगज्याग भन्छ नि, त्यो शङ्का गर्ने चाहिँ ठाउँ चाहिँ छ।
बेला बेलामा थुप्रै खोक्रो राष्ट्रवाद भन्ने कुराहरू जो आइरहेका छन् होइन, भारतसँगको उहाँको सम्बन्ध मुखले मात्रै भनेर त भएन नि। फेरि अर्को कुरा के हो भने भारतको विरोध गर्ने बित्तिकै यो मान्छे राष्ट्रवादी भन्ने यो जो व्याख्या हामी गर्छौँ त्यो कतिको ठिक हो?
अनि त्यसो होइन, कुरा के भने यसमा के छ भन्दाखेरि हाम्रो चाहिँ नि हामी सबै नेपाली नागरिकको अन्तिम साध्य भनेको नेपाल राष्ट्र हो र नेपाली जनता हुन्, र राष्ट्र र नेपाली जनताको सर्वोपरि हित कसरी हुन्छ भन्ने कुरा के भन्दाखेरि त्यो एक्सनमा देखियो भने त्यो चाहिँ राष्ट्रवाद हो, राष्ट्रवादी भयो। अब मुखले चाहिँ राष्ट्रवादको कुरा अरे तर व्यवहारमा चाहिँ नि फेरि चाहिँ मुलुकलाई हानि हुने काम भयो भने त्यो चाहिँ नक्कली राष्ट्रवाद भयो।
आजको अवस्थामा आइपुग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी हाम्रो कालापानी लगायतका क्षेत्रहरू नेपाली नक्सामा समेट्नु भएको छ, संविधान संशोधन गर्नुभएको छ, उहाँले आफ्ना अभिव्यक्तिहरूलाई पनि त्यो किसिमले बुलन्द पार्नुभएको छ। यो हिसाबले हेर्दा उहाँको राष्ट्रभक्ति, देशभक्ति, राष्ट्रवादमा चाहिँ धेरै शङ्का गर्नुपर्ने ठाउँ छैन।
होइन, मतलब अहिले म अब के भन्दाखेरि उहाँले जसरी चाहिँ नि आफ्नो कुरा राख्नु भएको छ इन्टरभ्यू लगायत उहाँ चाहिँ अब सार्वजनिक चाहिँ रूपमै उहाँले जुन कुराहरू बोल्नु भएको छ त्यसबाट चाहिँ नि एउटा चाहिँ नि राष्ट्रवादी नेता भन्ने देखिन्छ।
कहीँ तपाईँहरूले फुर्क्याउन खोज्नु भएको हो कि? किनभने तपाईँहरू त राजावादी हो होइन, हिन्दू राष्ट्रवादी हो, राप्रपामा लाग्नु भएको छ, तपाईँहरूको अभियानै त्यही छ। अब अहिले उहाँले संसद विघटन गरिसकेपछि तपाईँहरूको अभियानलाई मद्दत पुग्यो भन्ने विश्लेषण पनि छ। यो हिसाबले केही फुर्काउन खोज्नु भएको होइन?
होइन, त्यो के भन्दाखेरि यसमा चाहिँ कुरो के छ भन्दाखेरि 2063 सालको जुन चाहिँ जनआन्दोलन भयो, त्यसपछि जब संविधान चाहिँ जारी हुन थाल्यो, गणतन्त्र घोषणा हुन थाल्यो 2065 सालको जेठ 15 गते जस्तो लाग्छ मलाई। त्यति बेला गणतन्त्रको विरुद्धमा चाहिँ नि यो हामी मान्दैनौँ भनेर जुलुस मैले निकाले हो। गणतन्त्र हामी मान्दैनौँ, तपाईँहरूले चाहिँ नि के भन्दाखेरि लडाइँ जित्या पनि होइन, तपाईँहरूले चाहिँ नि क्रान्ति गरे पनि होइन, तपाईँहरूले आन्दोलन गर्नुभयो, आन्दोलन गरेपछि हाम्रो सहमति भयो, एउटा सहमति भयो, सबै मिलेर जाने भन्ने सहमति भयो। तर तपाईँहरूले बेइमानी गर्नुभयो, गर्न थाल्नुभयो र बेइमानीको जगमा खडा भएको गणतन्त्रलाई हामी मान्दैनौँ, तपाईँहरूले यसलाई सच्याउनुहोस् नभए यसलाई हामी भट्काइदिन्छौँ भनेर हामीले चाहिँ नि त्यति बेला मैले चाहिँ नि मेरो नेतृत्वमा हामीले जुलुस निकालेका थियौँ हामीले। त्यही कारणले मैले के भन्नु खोजेँ भन्दाखेरि अब यो चाहिँ जुन चाहिँ गणतन्त्रको चाहिँ विरुद्धमा जुन मैले जग थापेको थिएँ त्यति बेला, त्यसमा अहिले सारा देश हिँडिरहेको छ। मेरै चाहिँ के अरे जुन जग मैले थापेको थिएँ त्यो बाटोमा सबै नेपालीहरू हिँड्न थालेका छन् है। त्यस कारणले 63 सालको जुन मार्गचित्र छ, राजनीतिक मार्गचित्र छ, विदेशीको इसारामा विदेशीको स्वार्थबाट प्रेरित भएर यहाँका नेता र जनताहरू चाहिँ के भन्ने नेता र चाहिँ के अरे राजनीतिक पार्टीहरू बिक्री भएर विदेशीको पैसामा र विदेशीको लोभमा फसेर देशभक्ति मतलब देशलाई चाहिँ बेइमानी गरे त्यति बेला है। र यो मार्गचित्र नै गलत छ र यो बाटोबाट हिँड्दाखेरि ठुलो दुर्घटना हुनसक्छ, मुलुकलाई ठुलो हानि हुनसक्छ, हुनसक्छ।
त्यही त, तपाईँले अब विदेशीको पैसा खाएर भन्नुभयो, जसलाई हामी देशभक्त भन्छौँ, जसलाई राष्ट्रवादी नेता भनेर हामी कहाँ चिनिएको हुन्छ, त्यो दलालमा रूपान्तरण भएको देखिन्छ कि?
म सिद्धाउँछु, म सिद्धाउँछु, अनि म सिद्धाउँछु है। अनि त्यस कारण त्यसपछि यो मार्गचित्र नै गलत छ भनेर यो दुर्घटना हुन्छ भनेर हामीले त्यति नै बेला चाहिँ नि हामीले बोलेको कुरा हो। त्यस कारण यो संसद विघटन जुन छ नि त्यसलाई मैले एउटा के भने त्यो त्यही मतलब छ नि मार्गचित्र नै गलत भएको हुनाले यो स्वाभाविक थियो, एकदमै यो हुनु नै थियो,
संसद विघटनको तपाईँ स्वागत गर्नुहुन्छ
अनि हुनु नै थियो यो, किनभने यो स्वाभाविक हो कि यो स्वाभाविक हो।
है? स्वागत गर्नु चाहिँ गर्नुहुन्न?
र यसमा कुरो के हुन्छ भने अब
तपाईँलाई स्वाभाविक लाग्यो, यत्रा राजनीतिक दलहरू आन्दोलनमा छन्, उनीहरूलाई त अस्वाभाविक लागेको छ नि। आज सर्वोच्चमा हेर्नुहोस् त कत्रो बहस छ, अझै महिनौ लम्बिएला जस्तो छ होइन?
कहाँ कहाँ अनि लागेको छैन, लागेको किन लागेको छैन भने नेपाली काङ्ग्रेस
त्यही त संसद विघटनको, यो संसद विघटन जुन हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीले गराउनु भयो, यसले तपाईँहरूलाई मद्दत पुग्यो, यसकारण तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओली राम्रा व्यक्ति हुन्, राम्रा नेता हुन्, देशभक्त हुन् भनेर तपाईँहरू प्रशंसा गरेर फुर्क्याउँदै हुनुहुन्छ।
अनि मैले गरेँ तारिफ गरेको छैन, मैले खालि के भन्दाखेरि उहाँले चाहिँ दिएका चाहिँ विचारहरू चाहिँ अहिले चाहिँ बोलिरहेको कुराहरू चाहिँ देशभक्ति नै देखिन्छ भनेर मैले भने हुँ। र एउटा कुरा तपाईँले के भन्दाखेरि सडकमा चाहिँ आन्दोलनमा गएका छन् भनेर जुन भन्नुभयो, कोही गएको छैनन् सडकमा। हेर्नुहोस्, हामी गएको छौँ, हामी पहिलेदेखि नै सडकमा जान्छौँ भन्दाकै हो। अब नेपाली काङ्ग्रेसले चाहिँ चुनाव होला र चाहिँ अब
हामी भने राप्रपा
राप्रपा र चाहिँ राष्ट्रवादीहरू भनौँ न,
त्यो महिनामा ठेकटुप्पा यसो 1-2 हजार मान्छे जम्मा भएर आन्दोलन हुन्छ।
होइन हेर्नुहोस् न तपाईँले, अब यो सुरुवात हो, यो सुरुवात हो है। तपाईँले मान्नुहोस्, तपाईँकै यो स्टुडियोमा मैले धेरैचोटि भनेको छु, यो स्टार्टिङ हो यो है। तपाईँले हेर्नुहोस्,
एउटा सामान्य पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न त तपाईँका अध्यक्षलाई रोकियो, के आन्दोलन गर्नुहुन्छ?
अनि रोकिएन, हामीले उनीहरूले रोक्ने प्रयास गरे, डरायो नि त हामीसँग। अब यो चाहिँ पृथ्वीनारायण शाहको चाहिँ के अरे शालिगमा जाँदाखेरि पनि रोक्ने भनेर त उनीहरू डरायो नि, यो सरकार हामीसँग डरायो, डराएर अनि त्यहाँबाट आफ्नो कमजोरीलाई उसले सो गर्यो है।
अब त्यहाँ थुप्रैले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका थिए होइन? राप्रपालाई नै किन टार्गेट गरे होला, किन अवरोध गरे होला भन्नुहोस् त?
होइन, राप्रपा भने के हो भन्दाखेरि यो राष्ट्रवादी शक्ति जुन छ नि त्यसको नेतृत्व गर्ने एउटा चाहिँ राजनीतिक पार्टी हो। त्यसले गर्दाखेरि निश्चित रूपमा पनि यो सरकार चाहिँ डराउने भने हामीसँग नै हो। काङ्ग्रेस चाहिँ नि के भन्दाखेरि चाहिँ नि कम्युनिस्टहरूको चाहिँ नि भाइ कम्युनिस्ट भएर हिँडेका छन् उनीहरू अहिले। हरेक चाहिँ के भन्दाखेरि चाहिँ कुराहरूमा उनीहरूको सेयरिङ छ। र अहिले चाहिँ उनीहरू चाहिँ के छन् भन्दाखेरि चुनाव भइहाल्छ कि, भयो भने चाहिँ नि अब चाहिँ नि हामीले केही प्राप्त गरिहाल्छौँ कि, बहुमत आउँछ कि हाम्रो भनेर उनीहरूले चाहिँ त्यो चाहिँ नि लोभिएर बसिरहेका छन् उनीहरू। त्यसले गर्दा उनीहरूले आन्दोलन गरिरहेका छन्। हेर्नुहोस्, हामी चाहिँ नि के भन्दाखेरि यो सिस्टमकै विरोधी हामी।
तपाईँहरू यो राजावादी पार्टीहरू संस्था जो जो हुनुहुन्छ, नेताहरू कार्यकर्ताहरू नै आपसमा मिल्न सक्नु भएको छैन कि फुट्नु भएको छ। सडकमा गएर गणतन्त्रको विरोध भन्दा पनि एकअर्काको विरोध, एकअर्कालाई खुल्याउने काम बढी देखिन्छ। त्यस्ता भाषण हामी सुनिरहेका छौँ नि, यो किन भइरहेछ?
अनि त्यो सही कुरा हो। हाम्रो पनि कुरो के छ भने धेरै कमी कमजोरीहरू छन्। जस्तो कि अब यो मुलुकको सबैभन्दा ठुलो शक्ति त हामी नै थियौँ पहिला। हाम्रो आफ्नै कमी कमजोरीले गर्दाखेरि, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक कारणहरूले गर्दाखेरि हामी चाहिँ नि अलि कमजोर भएर आयौँ। अहिले हाम्रो कमी कमजोरीहरू छ, त्यसलाई हामीले सुधार्नुपर्छ। र अब के भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले एकीकरण गरियो, हामी एक पार्टी भयौँ अहिले, तिनवटा पार्टी थियो, हामी एक भयौँ अहिले। र अब हाम्रो मिसन भनेको के भने सम्पूर्ण राष्ट्रवादी शक्तिहरू सबै, किनकि हाम्रो अगाडि एउटा महान एउटा चाहिँ उद्देश्य छ, हामीलाई विदेशीहरूको चलखेलबाट यो मुलुकलाई मुक्त गर्ने।
अब यो राष्ट्रवादी शक्तिको डेफिनेसन के हो कि नेपालमा सबैभन्दा आफूलाई राष्ट्रवादी ठान्ने अहिलेको सत्तारूढ नेकपा हो। नेत्र विक्रम चन्दले पनि आफूलाई राष्ट्रवादी ठान्छन्, मोहन वैद्यहरूले पनि ठान्छन्, काङ्ग्रेसले पनि आफूलाई राष्ट्रवादी ठान्छ। कुनै त्यस्तो नेपाली होला जो आफूलाई अराष्ट्रवादी ठान्छ?
होइन, यसमा एउटा कुरा के छ भन्दाखेरि अब हरेक पार्टीहरूमा राष्ट्रवादी मान्छेहरू छन्, नेपाली काङ्ग्रेसमा पनि छन् राष्ट्रवादी मान्छेहरू, बीपी जस्तो मान्छे थियो त्यहाँ होइन। कम्युनिस्ट पार्टीमा पनि राष्ट्रवादी चाहिँ
होइन, कुनै नेपाली छ भने जो अराष्ट्रिय छ?
होइन, जसले 46 सालको आन्दोलनमा चाहिँ नि विदेशीको इसारामा विदेशीको पैसा खाएर एउटा सत्ता र पदको लोभमा जसले राष्ट्रप्रति बेइमानी गर्यो त्यो कसरी राष्ट्रवादी हुनसक्छ?
राप्रपामा संलग्न राज संस्था र हिन्दू राष्ट्र मान्ने नेताहरू विदेशीहरूसँग उनीहरूको संलग्नता छैन?
63 सालमा जुन आन्दोलन भयो त्यो जसरी चाहिँ नि के अरे 12 बुँदे सहमति भयो र जसरी चाहिँ यहाँ आन्दोलन भयो त्यो नेपालीले गरेको होइन, त्यो विदेशीको पैसा र विदेशीको इसारामा चाहिँ नि विदेशीका चाहिँ नि दलालहरूले गरेको त्यो आन्दोलन हो। ती त राष्ट्रवादी भएनन्। उसले मुखले के भन्छ भन्ने कुरा होइन कि उसले चाहिँ एक्सनमा के गर्छ भन्ने कुरो मूल कुरा हो। अब राप्रपाको तपाईँले जुन कुरा गर्नुभयो, राप्रपा चाहिँ नि राष्ट्रवादी भएकै कारणले चाहिँ नि यसले चाहिँ धेरै प्रहारहरू सहनु पर्यो।
प्रश्नै प्रश्न छन्, प्रश्नै प्रश्न छन्। तपाईँको पार्टीमा गणतन्त्रलाई साक्षी राखेर भोट दिएर मन्त्री खाएका मान्छेहरू प्रशस्त छन्,
हरेक पार्टीहरूमा त्यो छन्, हरेक पार्टीहरूमा राष्ट्रवादी
आज पनि नेतृत्वमा छन्। ती मान्छेहरूले यदि गल्ती गरेका थिए भने उनीहरूलाई त त्यो अवसर दिनु हुँदैन थियो नि, उनीहरूलाई वञ्चित गर्नु पर्थ्यो नि। अझै पनि तपाईँहरूले आफ्नो पार्टीको शीर्ष स्थानमा राख्नु भएको छ। अन्य ओहदाहरूमा पनि ती नेताहरू छन् जो प्रति हिजोका दिनमा शङ्का थियो। तपाईँहरूले त्यसलाई लालन पोषण गर्नु भनेको त तपाईँहरू पनि त्यही मन पराउनुहुन्छ, त्यही चाहनुहुन्छ, त्यही चिज अर्थ लागेन।
अनि त्यसो होइन, पार्टीमा के हुन्छ भने पार्टीको एउटा विधान हुन्छ र त्यो अनुसार चाहिँ अब मान्छेहरू चाहिँ देशभरिबाट चुनेर आउँछन् र तिनीहरूले चाहिँ नि के भन्दाखेरि चाहिँ अब निर्वाचित गर्ने कुरो हो है, चुनाव जिताउने हराउने भन्ने कुरो हो है। त्यस कारणले त्यसमा चाहिँ राजनीतिमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ठ्याक्क आफूले सोचे जस्तो हुँदैन है। काङ्ग्रेसमा पनि धेरै चाहिँ के अरे राष्ट्रवादी मान्छेहरू, एमालेमा पनि, माओवादीमा पनि राष्ट्रवादी मान्छेहरू यस्तै खेलहरूमा चाहिँ पछि पर्दै पर्दै गएका छन्।
यो राष्ट्रवादीको पनि मैले अघि भने जस्तो परिभाषा फरक फरक भयो। तपाईँहरूलाई राज संस्था र हिन्दू राष्ट्रप्रति प्रतिबद्ध मान्छे राष्ट्रवादी लाग्छ, कम्युनिस्टहरूलाई गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतामा प्रतिबद्ध मान्छे राष्ट्रवादी लाग्छ। यसरी गयो नि त परिभाषा त। यसको एब्सोल्युट डेफिनेसन के हो?
होइन, यो कुरा यसरी कसरी बुझ्न पर्यो भन्दाखेरि हामी सबैको आफ्नो आफ्नो बुझाइ हो, तर मेरो चाहिँ दृष्टिकोण के हो भन्दाखेरि यो मुलुकलाई चाहिँ नि एकीकरण गरेको, यो चाहिँ 2200 2400 जुन राष्ट्र थियो त्यसलाई चाहिँ देशहरू थिए, यसलाई चाहिँ एकीकृत गरेर एउटा विशाल राष्ट्र, महान राष्ट्र बनाउने योगदान चाहिँ नि शाहवंशी राजा स्वर्गीय श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले गरिबक्स्या हो। र त्यसपछि के भन्दाखेरि उहाँकै वंशले चाहिँ निरन्तर रूपमा एउटा चाहिँ के भन्दाखेरि उहाँको पुर्खाले आर्जेको मुलुक भएको हुनाले त्यसको नेतृत्व गरिराख्नु भएको हो। त्यस कारणले हामीले नेपाली राष्ट्र संस्थालाई चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा हामी सम्मान गर्छौँ। आज हामी नेपाली भएर चाहिँ जुन हामी बाँच्न पाएका छौँ, जुन गौरवानुभूति गरिरहेका छौँ, त्यसमा चाहिँ शाहवंशी राजाहरूको योगदान छ। त्यो कारणले गर्दाखेरि राजा चाहिन्छ, त्यो मुलुकलाई चाहिँ जोगाउनको लागि राजा चाहिन्छ भन्ने हाम्रो कुरा हो। अर्को कुरा हिन्दूको जुन तपाईँले कुरा गर्नुभयो, हिन्दू दर्शन भने चाहिँ नि मानव समाजको चाहिँ उत्पत्ति र विकासको क्रमसँगै एउटा जीवन पद्धतिकै रूपमा चाहिँ नि, जीवन दर्शनकै रूपमा चाहिँ नि अभ्यास गरेको यो धर्म हो है। र यो हिन्दू दर्शन चाहिँ नि यो हिमवत खण्ड नेपालमा चाहिँ नि चिन्तन गरिएको, सप्त ऋषिहरूले चिन्तन गरेको चाहिँ दर्शन हो त्यो। र त्यो हिन्दू दर्शन के भन्दाखेरि पछि भारतवर्षमा गएर व्यापकता पाए यसले। र हिन्दू दर्शन एउटा यस्तो दर्शन हो जुन दर्शन सम्पूर्ण अन्य धर्महरू, अन्य चाहिँ विचारहरूको, सिद्धान्तहरूको चाहिँ के भन्दाखेरि उद्गम स्थल हो, प्रेरणाको अजस्र स्रोत हो। यस्तो महान चिन्तन जुन चिन्तनले चाहिँ नि सम्पूर्ण विश्वलाई चाहिँ निर्देशित गरिरहेछ, त्यसको चाहिँ नि प्रेरणाको स्रोत, अजस्र स्रोत भनेर नेपाल हो। त्यस कारणले नेपाललाई चाहिँ हिन्दू राष्ट्र कायम राख्नुपर्छ। हिन्दू राष्ट्र राख्दाखेरि चाहिँ कायम राख्दाखेरि हाम्रो देशको चाहिँ नि सम्मान बढ्छ, सोभरेन कायम रहन्छ।
ठिक छ, यो त तपाईँहरूको अभिष्ट र लक्ष्य भयो,
यो हाम्रो चाहिँ नि के भन्दाखेरि हाम्रो यो के भन्दाखेरि एउटा चाहिँ चिन्तन हो, हाम्रो विश्वास हो है।
ठिक छ, त्यो भयो। तर अहिले परिस्थिति कहाँ छ भने म राजनीतिक कुरामा तपाईँलाई डोर्याउँछु।
र म यहाँ सिद्धाउँछु। अनि त्यसपछि कुरो के छ भन्दाखेरि गणतन्त्र भन्ने जुन कुरा तपाईँले जुन गर्नुभयो, गणतन्त्र नेपालले ल्याएको होइन नि त। यो विदेशीले यो हाम्रो विचार, यो हिन्दू दर्शन चाहिँ नि नेपालको संसारको नेपालमा
नेपाली काङ्ग्रेस कहाँको पार्टी हो? सुशील कोइराला को हुन्? प्रचण्ड को हुन्? शेरबहादुर देउवा को हुन्? यिनीहरूले गणतन्त्र ल्याएको होइन? यिनीहरूको विधानमा गणतन्त्र छैन?
त्यही त भने मैले होइन गणतन्त्र होइन, विदेशीको इसारामा यिनीहरूले गरे।
अनि यिनीहरू विदेशी कसरी भए?
सत्ता र चाहिँ पदको चाहिँ पद र चाहिँ पैसाको लोभमा यिनीहरूले विदेशीको इसारामा होइन होइन
यो त तपाईँहरूको आरोपको कुरा भयो। एउटा विपक्षी दलले सैद्धान्तिक रूपमा वैचारिक रूपमा भिन्न मत राख्ने दलले त यो आरोप लगाइहाल्छ नि।
होइन होइन तपाईँले
आज हामी सुन्दैछौँ हिजो ओलीले प्रचण्डलाई चाहिँ भारतको इसारामा भन्थे, हिजो मात्रै प्रचण्डले संसद विघटन भारतको इसारामा भनेर भाषण गर्दैछन्। यो हुँदो रहेछ कि यो परस्पर विरोधीहरूले एकअर्कालाई आरोप लगाइदिने, सिद्ध गर्न पर्दैन।
अनि त्यसो होइन होइन त्यसो होइन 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 2046 सालमा जुन राजनीतिक परिवर्तन भयो त्यो नेपाली जनताले गरेको होइन, विदेशीको इसारामा, विदेशीको पैसामा। त्यति बेला हामीलाई चाहिँ मैले तपाईँलाई अघि नै भने जुन भुटानीकरणको जुन हामीलाई चाहिँ प्रपोजल आएको थियो त्यो हामीले नमानिसकेपछि हाम्रो विरुद्धमा काङ्ग्रेस कम्युनिस्टहरूलाई उचालेर अनि त्यसपछि यहाँ चाहिँ सडकमा चाहिँ आन्दोलन गरियो। 63 सालमा पनि भएको त्यही नै हो। विदेशीले जब चाहिँ नि उनीहरूको अभिष्ट पुरा नहुने भइसकेपछि त्यसपछि 12 बुँदे सहमति गरे इन्डियामा भारतको इसारामा, र त्यसपछि विदेशी भूमिमै चाहिँ त्यो चाहिँ के अरे सम्झौता गरियो, विदेशीले नै ड्राफ्ट गरे चाहिँ के अरे त्यो डकुमेन्ट हो। र त्यसपछि उनीहरूको इसारामा पैसा लिएर आएर यहाँ चाहिँ नि भारु के अरे डलर सबै लिएर आएर यहाँ चाहिँ नि के भन्दाखेरि आन्दोलन
अब विदेशीको भूमिकामा तपाईँले यो पृष्ठभूमिसहित बताउनु भयो, मैले कार्यक्रमको प्रारम्भमै भनेको थिएँ। अब विदेशीको चलखेल त झन् बढ्यो।
बढ्यो।
मैले इन्डो पेसिफिक स्ट्राटेजीको कुरो सुरुमै निकालेको थिएँ होइन। अब उनीहरूको त्यो आइपिएस अन्तर्गतको एमसिसीको पछिल्लो दस्तावेजमा नेपालको नामै छैन। यो बडा रहस्यपूर्ण छ। दुईवटा योभन्दा अगाडिका दस्तावेजमा नेपालको बारेमा उनीहरूले महत्त्वका साथ लेखेका थिए, अहिले नेपालको नाम निशान छैन। चीनको सैन्य शक्ति घटाउने, त्यसको निम्ति भारत, जापान, अस्ट्रेलिया होइन यिनीहरूसँग सहकार्य गर्ने, अझ भारतलाई सहयोग गर्ने, ताइवानलाई पनि सहयोग गरेर उसको सैन्य शक्ति बढाएर चीन विरुद्ध भिडाउने यो भएको छ। तर नेपाललाई कहीँ कतै यो दस्तावेजमा संलग्न गरिएको छैन। यो विषयमा मौनता साध्नु भनेको अमेरिकाले र उसको गठबन्धनले नेपाल त झन् ठुलो विदेशी चलखेलको चङ्गुलमा फस्नेवाला छ भन्ने देखिन्छ होइन। तपाईँ के देख्नुहुन्छ सिनारियो, के के हुन्छ अब
होइन, यसमा एउटा कुरा हामीले के स्पष्ट बुझ्नु पर्यो भन्दाखेरि अहिलेको सुपर पावर चाहिँ अमेरिका हो र चीन चाहिँ नि के भन्दाखेरि अब सुपर पावर बन्ने क्रममा तेज गतिमा अगाडि आइरहेको छ। यो अहिले चाहिँ विश्वको राजनीति नै के छ भन्दाखेरि अमेरिका र चीनको चाहिँ बिचको एउटा चाहिँ कम्पिटिसन। यो परिस्थितिमा के छ भन्दाखेरि त्यही भने मैले यो परिस्थितिमा कुरो के छ भन्दाखेरि चीनले चाहिँ नि चाइनालाई कसरी इकोनोमिकल्ली है अब चाहिँ स्ट्राटेजिकल्ली कसरी चाहिँ नि घेर्ने भन्ने उसले आफ्नो रणनीति बनाइरहेकै छ र त्यसलाई कसरी तोडेर चाहिँ म चाहिँ सुपर पावरमा चाहिँ सुपर पावर बन्ने भन्ने चाहिँ फेरि चाइनाको आफ्नो चाहिँ नि स्ट्राटेजी छँदैछ।
नेपालले भोग्नुपर्ने कुरा के हुन सक्छ?
र नेपालको चाहिँ कुरो के हो भन्दाखेरि एउटा चाहिँ
यो गेममा नेपालले के भोग्नुपर्ने हुन्छ?
त्यही त के भन्ने नेपाल कस्तो पऱ्यो भन्दाखेरि एउटा यस्तो चाहिँ के भन्ने ठाउँ पऱ्यो जुन ठाउँ चाहिँ नि यो अमेरिकाको लागि पनि के भयो भन्दाखेरि चाहिँ उर्वर भूमि भयो त्यो उद्देश्य प्राप्तिको लागि। र यो ठाउँबाट चाहिँ हाम्रो चाहिँ विरुद्धमा कुनै पनि चाहिँ चलखेल नहोस्, सके चाहिँ हाम्रो पक्षमा नै होस् भन्ने चाहिँ नि उत्तरतिरको पनि त्यो चाहिँ नि ठुलो चाहना भयो है। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यदि हामीसँग चाहिँ नि त्यो चाहिँ कूटनैतिक क्षमता छ भने र हामीसँग चाहिँ त्यो दूरदर्शिता छ भने, जसरी चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ नि स्वर्गीय श्री महाराज सरकारले त्यति बेला के भनिबसेको थियो भन्दाखेरि नेपाल एउटा चाहिँ धेरै ठुलो दुईवटा चाहिँ ढुङ्गाको बिचको तरुल हो,
दुई ढुङ्गाको तरुल
अलिकता बडो विवेक पुर्याउनु पर्ने छ भनेर सरकारबाट हुकुम भएको थियो। त्यस कारणले हामीले चाहिँ हामीसँग अलिकता पनि कन्साइन छ भने, दूरदर्शिता छ भने हामीले बडो विवेकपूर्ण तरिकाले हामीले चाहिँ आफ्नो रणनीति बनाएर त्यसलाई हामीले अवलम्बन गर्न सक्यौँ भने त्यसबाट नै चाहिँ नेपालको उन्नति हुन्छ।
होइन। हामी त कस्तो अवस्थामा पुग्यौँ भने, या हामीले चीनको गठबन्धन स्वीकार गर्नुपर्नेछ।
त्यसलाई हामीले अनि
चीन, उत्तर कोरिया, रसियाहरूको एउटा होला होइन। अब अमेरिकन इन्डियनहरूको त अस्ट्रेलियन जापानिजहरूको देखियो, उनीहरूको त आइ नै सक्यो होइन।
अब के चाहिँ त्यो गठबन्धन रोज्नुपर्नेछ? जतिसुकै उच्च कूटनीतिक कौशलता अपनाए पनि दुई मध्ये एउटा रोज्नुपर्ने अवस्थामा पुग्यो भने त हामी फस्यौँ नि।
सही कुरा कसैको होइन, यो त किन हाम्रो असंलग्न परराष्ट्र नीति हो नि त, हाम्रो त पोलिसी त।
हो हो हो, हामी त्यसमा अड्न सक्छौँ?
हामी कतै अनि हामी अडाएको थियौँ पहिला पञ्चायतमा, हामी अडाएको थियौँ, नेपाली राष्ट्र संस्था त्यसमा अडेकै थिए। र अब त्यही भएर अब त्यो भूमिका निर्वाह गर्नुपर्ने होइन होइन त्यो होइन, हामी चाहिँ नि हामी त्यो चाहिँ नि भूमिका निर्वाह गर्नुपर्ने बेलामा फेरि अब हामी आउनु लाग्छौँ अब, र हामी त्यो भूमिका निर्वाह गर्छौँ
हामी कोही पनि संलग्न नहुने, कुनै गठबन्धनमा संलग्न नहुने, हामी त्यो भूमिका निर्वाह गर्ने ठाउँमा आउँदैछौँ भने के?
भने थिएँ। अब चाहिँ के राजनीतिक परिवर्तन हुन्छ नेपालमा, गणतन्त्रलाई चाहिँ हामी ढालिदिन्छौँ अब छिटै, अब चाहिँ धेरै टाइम लाग्दैन, तपाईँलाई म भन्दैछु है।
कहिले कहिले
अब धेरै कुरा चाहिँ म तपाईँलाई नभनौँ, तर के भन्दाखेरि तपाईँले एउटा ढुक्क के हुनुहोस् भन्दाखेरि गणतन्त्रको चाहिँ पर्खाल अब भट्किँदैछ है, नेपाली जनताले हामीलाई साथ दिन्छन् अब है।
भन्नुहोस् न, भन्नुहोस् छोटकरीमा।
र त्यसमा
संसद विघटन त्यसैको सुरुवात हो।
होइन संसद विघटनलाई मैले स्वाभाविक रूपमा ल्याएको छु है, स्वाभाविक रूपमा ल्याएको छु। र मान्छेले एउटा कुरा कसरी बुझ्नु पऱ्यो भन्दाखेरि हिजो
यो राज संस्था पुनर्स्थापनाको प्रस्थान बिन्दुका रूपमा लिन मिल्यो।
होइन हिजो 63 सालमा चाहिँ नि हामीले केही मिस्टेकहरू गरियो, त्यसले गर्दाखेरि चाहिँ नि गणतन्त्रवादीहरू विदेशीको इसारामा अगाडि आउन सफल भए। अब अहिले यिनीहरूले गल्ती गरेर आएको छ नि, त्यसले हामी अगाडि आउँछौँ।
यसो छ, संसद पुनर्स्थापना पनि त हुन सक्छ, अथवा विघटन भयो त्यही निर्णय सदर भयो भने वैशाखमा निर्वाचन छ
तपाईँलाई म के भन्नु, तपाईँले सुन्नुहोस्, एउटा कुरा के मान्नुहोस् भन्दाखेरि मैले चाहिँ नि यही चाहिँ कुनै एउटा फोरममा कुराकानी गर्दाखेरि सबैले आफ्नो आफ्नो तर्क राखे। त मैले के भनेको थिएँ भने संसद विघटन गर्ने परिकल्पना यो विधानले संविधानले दिएको छ भन्नु भनेको थिएँ मैले। किनकि धारा एउटा धारामा के भनिएको छ भन्दाखेरि संसद विघटन नभएको खण्डमा यो संसदको म्याद चाहिँ 5 वर्षको हुनेछ भनेर भनेको छ।
धारा 85मा,
संसद विघटन नभएको खण्डमा भने मतलब के हो भने त्यो संसद विघटन त हुनसक्छ
त्योभन्दा अगाडि अन्य धाराहरू पनि छन् नि।
जति होस्, तर त्यो भनिएको छ कि। अनि त्यो अनि सुन्नु
त्यो अवस्था त के हो भने यदि पटक पटक सरकार निर्माण गर्दै गयो गर्दै गयो तर भएन, सरकार निर्माण नहुने अवस्था आयो, सरकार विहीनताको अवस्था आयो भने त्यो विघटनलाई परिकल्पना गरिएको धारा 85 ले त।
होइन होइन र होइन होइन, तर चाहिँ संसद विघटनको परिकल्पना त्यहाँ गरिएको छ जुन रूपमा भए पनि। अनि त्यसपछि विघटन हुने चाहिँ परिकल्पना छ भनेर मैले भनेको थिएँ, संसद विघटन भयो है। र मैले के भनेको थिएँ भन्दाखेरि अब चाहिँ नि राष्ट्रपतिजीले यसलाई अनुमोदन गर्नुहुन्छ भनेको थिएँ मैले है, त्यो पनि भयो। र मैले के पनि भनेको थिएँ भन्दाखेरि सर्वोच्चले चाहिँ के गर्छ भन्दाखेरि अहिलेको सरकारलाई जिताइन्छ, यो चाहिँ रिइन्स्टेट हुँदैन है। तपाईँले यो कुरा भन्नु कि होइन होइन होइन, म तपाईँलाई के भन्छु भने सुन्नुहोस्, म तपाईँलाई चाहिँ के भन्छु, यो चाहिँ संसद चाहिँ के अरे रिइन्स्टेट हुँदैन है।
तपाईँले कसरी दाबीका साथ भन्न सक्नुहुन्छ?
त्यसपछि वैशाखमा तुरुन्तै चुनाव हुन पनि गाह्रो छ, चुनाव हुन पनि गाह्रो छ तपाईँलाई हेर्नुहोस्। किन भन्दाखेरि अब चाहिँ अब खेल त सुरु भइसकेको छ अब है। अब कसैले पनि, किन मैले यो कुरा ओपनली भन्नुपर्ने कुरो पनि होइन, तर अहिले म किन भनिरहेको छु भन्दाखेरि अब कोही पछि हट्न सक्ने स्थिति नै छैन अब।
तपाईँ त यसरी कुरा गर्दै हुनुहुन्छ कि अबको राजनीतिक मार्गचित्र जे हो त्यसको स्क्रिप्ट राइटर म आफै हो भने जस्तो गरेर।
अनि हामी सबै हौँ नि, किन म पनि हुँ एउटा। तपाईँले एउटा के बुझ्नु पर्ने, राजनीति गर्ने मान्छेले सबैले आफ्नो आफ्नो मार्गचित्र बनाइराखेकै हुन्छन्। मैले 2065 साल जेठ 15 गते मार्गचित्र कोरेको थिएँ मैले, गणतन्त्रलाई हामी फालिदिन्छौँ भनेर मैले चाहिँ गणतन्त्रमा हामी मान्दैनौँ भनेर जुलुस निकाल्ने पहिलो व्यक्ति, गणतन्त्रको सबभन्दा पहिला चाहिँ विरोध गर्ने मान्छे मै नै हो। र गणतन्त्रको
अब टाइमलाइन दिनुहोस् न त, गणतन्त्रको पर्खाल त ढल्यो, दरबार चाहिँ कहिले ढल्छ त?
दरबार अगाडि आउँछ अब है।
कहिले? होइन, एउटा टाइम लिमिट हुन्छ नि।
होइन, एउटा कुरा हामीले के बुझ्न पऱ्यो भन्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि राष्ट्रवादी शक्ति भन्न खोजेको मैले है। अब राजा भने पनि के भन्दा मैले तपाईँलाई पहिले बारम्बार के भनिरहेको छु भने पहिला जस्तो चाहिँ एकदमै चाहिँ नि सक्रिय भएर आउने होइन नि त। हामीले के भन्दाखेरि शाहवंशीय राजा जसले यो मुलुकलाई एकीकरण गरे त्यो संस्थालाई हामीले त्यो चाहिँ नि उसलाई चाहिँ हामीले उच्च सम्मान गर्नुपर्छ र हामीले चाहिँ उहाँलाई चाहिँ एउटा संवैधानिक राजा चाहिँ को रूपमा हामीले चाहिँ उहाँलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो है। त्यस कारणले त्यो के भन्दाखेरि राजा आउने र एकदमै चाहिँ फेरि पहिला जस्तै गर्ने भन्ने कुरो होइन है। राजालाई चाहिँ हामीले उच्च सम्मान दिने
संवैधानिक रूपमा आउनुहुन्छ, प्रजातान्त्रिक राजा हुन्छन्,
र अनि फेरि शासन व्यवस्था भन्ने त फेरि जनताकै छोराले राजनीतिक पार्टीले नै परिचालन गर्ने हो। तर के भन्दाखेरि नेपालको ओहो राजा सहित प्रजातन्त्र एक्ज्याक्टली हो, त्यही हो।
राजा सहितको प्रजातन्त्र। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपाका नेता जगत गौचन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।